अहिले साथी, अहिले चाहिँ हामीले झ्यालटुङ डाँडा हेलिकप्टर ग्राउन्डमा आइपुगेका छौँ। झ्यालटुङ डाँडाको गाउँ। बाटो भने साह्रै अप्ठ्यारो छ। हस्पिटल थियो भने अहिले यहाँ चाहिँ फेरि एउटा भवन बनाएको छ। यहीँको उसको। Welcome to my new vlog साथी हो। आज फेरि मैले एउटा भ्लग बनाएको छु। भ्लग बनाउने जमर्को गर्दैछु। भ्लगको कुन विषयको रहन्छ भने म आज यहाँ सानो पोखरी ताल घर ढलाइ गर्नको लागि सटरिङ सामानहरू लिएर जाँदैछु है। त्यसको लागि म यहाँ झ्यालटुङ डाँडामा आइपुगेको छु। झ्यालटुङ डाँडा यहाँ हस्पिटल भन्छ यो यहाँ यो ठाउँलाई। अनि यो हस्पिटलमा आइपुगेको छु। अनि र साथीहरूले फेरि सटिङ सामान लिएर आउँदै हुनुहुन्छ। ट्र्याक्टरमा हालेर सटिङ सामान आउँदैछ। जहाँ जति भ्याउँछु जति सहज हुन्छ त्यो अनुसारले मैले चाहिँ भ्लग बनाएर तपाईँहरूसाम्म देखाउन कोसिस गर्नेछु। हाम्रो यो भनेको झ्यालटुङ डाँडाको हस्पिटल। यहाँ हस्पिटल थियो भने अहिले यहाँ चाहिँ फेरि एउटा भवन बनाएको छ। यहीँको उसको झ्यालटुङ डाँडाको भवन हो यो। भवन बनेर भर्खर भर्खर सिद्धिएको अवस्था छ। र साथीहरूले त्यो सटिङ लिएर आउँदै हुनुहुन्छ है त। बाटो साह्रै अप्ठ्यारो छ। बाटो भनेको साह्रै अप्ठ्यारो अप्ठ्यारो छ। के गर्ने साथी हो, अब नगरी पनि छैन, गर्नु पर्यो। ड्राइभरको जिन्दगी पनि यस्तै हुने रहेछ। अप्ठ्यारो बाटोमा पनि यत्रो सामानहरू बोकेर लिएर आइदिइरहनु भएको छ। हाम्रो भीम सर माथि बस्नु भएको छ, अरू साथीहरू भित्र बस्नु भएको छ ट्र्याक्टरको उसमा। स्याङ्जाली कान्छा ढुवानी सेवा। यसरी हामी सटिङ सामान लिएर जाँदैछौँ है त साथीहरू। बाटो भने साह्रै अप्ठ्यारो छ। टर्निङ टर्निङ उकालो ओह्रालो साह्रै गाह्रो बाटो छ। यहीँ तलबाट आइएको थियो भने यहाँ फेरि आर्मी क्याम्प छ, झ्यालटुङ डाँडा आर्मी क्याम्प, यहाँबाट जाने बाटो छ। र यस्तै हुँदै आइएको छ है त साथी अहिलेसम्म। यहाँबाट आरङ खोलाको दृश्य अवलोकन गर्न सकिन्थ्यो, भ्यू देख्न पाइन्थ्यो। आज चाहिँ मौसम सफा छैन साथी हो है। यो चैत वैशाखको खडेरीको धुवाँ धुलो, त्यसले गर्दाखेरि सफा देख्न सकिएको छैन। यता खयर साल थियो के अरे भने यसै यता यहाँ चाहिँ तल्लो केरेसर थियो। अहिलेको यो बादलको गरेको हुनाले त्यति क्लियर छैन है। झ्यालटुङ डाँडाको गाउँ, झ्यालटुङ डाँडा गाउँमा आइपुग्यो। फाइनली साथी, अहिले चाहिँ हामीले झ्यालटुङ डाँडा हेलिकप्टर ग्राउन्डमा आइपुगेका छौँ। हेलिकप्टर ग्राउन्ड हो यो। सटरिङ यता लिएर आउँदै हुनुहुन्छ। यता पानी टङ्की छ।
अनि यहाँ चाहिँ यो हेलिकप्टरको ग्राउन्ड, हेलिकप्टर बिसाउने। बाटो साह्रै दुःख साथी हो, बाटो साह्रै दुःख, अनि टाढा पनि टाढा। बल्ल हामी यहाँ ठुलो पोखरी ताल आछौँ। अब आउन लागिपुगेछ भने योभन्दा अझै अर्को गाउँ हो। यहाँ भलिबल खेल्ने ग्राउन्ड पनि छ है, भलिबल ग्राउन्ड। र हाम्रो रफ्तार अगाडि बढिरहेको छ। ठुलो पोखरी ताल कट्यो साथी हो, अब सानो पोखरी अर्को डाँडामा बल्ल सानो पोखरी ताल आउँछ। यो चाहिँ ठुलो पोखरी है। अब यहाँबाट गएर पारी डाँडाबाट सर्लक्कै आएर यहाँ तल पुच्छारमा छ साथी हो घर बनाउने फेरि। यहाँ तल पुच्छारमा पर्छ। अब सानो पोखरी तालतिर लाग्यो साथी हो बल्ल। यता सानो पोखरी ताल, यताबाट गयो भने रातोमाटा, रातोमाटा बिर्खे के के भन्छन् सबैतिर पुग्छ भने यतापछि अब पोखरी ताल, सानो पोखरी ताल हो फेरि यो। अब यो गाउँको पुच्छारमा हो घर बन्ने त फेरि, यो गाउँको पुच्छारमा बन्दैछ घर, त्यहाँ हो हामीले सटिङ काठ लिएर हिँडेको। हजुर हजुर बल्ल आइपुग्यो। बाटो अप्ठ्यारो, यताबाट आउनु त झन् दुःख छ, दुःख त नि। ल फाइनली साथी हामी चाहिँ काम गर्ने ठाउँमा आइपुग्यो। घर यहीँ बन्दैछ, सटिङ सामान पनि यहाँ आइपुग्यो। माथिको तारले मिल्छ, माथिको तारले मिल्छ, माथिको। घर चाहिँ यही हो।
अघि
फाइनली साथी हो, अब हामी सटिङ झारेर फेरि अब घरतर्फ लाग्न लाग्छौँ। यहाँबाट अब यसै झर्दा झर्दा यहाँ बिर्खेको ओह्रालोमा छौँ। अब हामी घरतर्फ लागेको है त। यो फेरि भिर्खेको जङ्गल हो,
रमाइलो छ हौ गाउँ पनि।
भिर्खेको जङ्गल हो, सबै सबै सालको रुखहरू हो।
सालको पनि पेर्सेन मान मान्यता छ नि।
ल साथी हो, फेरि अर्को भिडियोमा जोडिने बाचाका साथ यो भिडियोमा यति नै। हस् त, धन्यवाद, हेरिदिनु भयो, खुसी लाग्यो। कहाँदेखि हेर्नु भएको छ, कसरी बस्नु भएको छ कमेन्ट गर्नु होला।